भाउजूले धोयाको दाजुको सुखिलो कुर्ता भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ, भित्री मन रोयाको, भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ, भित्री मन रोयाको। लाउने खाने त यस्तै हो, जस्तो फाटो लाएर फाटो खाएर पनि जिन्दगी चलाउन सकिन्छ।
हो त नि।
अनि सबभन्दा छोरीको सपना पुरा भएपछि अरू केही चाहिँदैन। तेरो सपना पुरा हुन्छ, किन रुनु पर्यो तेरो।
चुल्हा पकाउनु।
सबैजना खुसी भए हामी बाबु सबै।
सबैजना खुसी भएका छन्, अङ्कलहरू, बाजे बज्यैहरू सबै, आमा बाबा सबै खुसी छन्। भैँसीले पिएन पानी नौलो पाल्ता भित, भैँसीले पिएन। जाने मन थिएन लाई पिराती छोरी कान जाने मन थिएन। रुख डल्यो बिकाइको काँछा दाउजू मौरी गाह्रो, रुख डल्यो बिकाइको। यो कर्म ठिकैको जता जानुस् तै हुन्छ, यो कर्म ठिकैको।
नातिनीको गीत सुन्न पाए यति खुसी भएको छु भने त आज हाम्रो सपना थियो। अब अन्त गीत सुन्न पायौँ, उता जान पायौँ, जाली छोरी हुने कति सपना थियो। अब त खुसी भएका छौँ हामी त, एकदम खुसी भएका छौँ।
हजुरआमा रोइराख्नु भएको के सम्झिनु भयो नि? खुसीका आँसु।
खुसीको आँसु बाबु।
कति वर्षदेखि तपाईँहरूको चाहना थियो होइन, छोरीको पनि चाहना थियो। नेपालकै दुर्गम जिल्ला जुम्लाको पनि एकदमै दुर्गम ठाउँ यो पातरासी गाउँपालिकाको यो लासी भन्ने ठाउँमा आइपुगेको छु। मेरो फ्रेममा पछिल्लो समयमा उहाँको आवाजले धेरै मन पराउनु भएको छ रूपा बुढा बहिनी, जसको आवाजले यति बेला देशमा विदेशमा पनि उहाँको आवाजलाई मन पराउनु भएको छ। आज हामी रूपा बुढा बहिनीको माइतीतर्फ आइपुगेका छौँ। अस्ति नैको अन्तर्वार्तामा तपाईँले हेर्नु भएको थियो नि, रूपा बहिनीको पनि सपना थियो, अझै विशेष गरी रूपा बहिनीको आमाको पनि सपना थियो कि छोरी गायिका भएको हेर्ने ठुलो सपना थियो र आज त्यो सपना पुरा हुँदैछ, किनभने रूपा बहिनीले गीत गाउने अवसर पाउनुभएको छ। रूपा बहिनीको आवाजमा अब छिटै गीत रेकर्ड पनि हुँदैछ। एकदमै खुसीको माहौलमा पनि छौँ। यही खुसीको माहौललाई क्याच गर्दै हामी रूपा बहिनीको माइतीतर्फ आइपुगेका छौँ। रूपा बहिनीलाई त मैले चिन्छु, जस्तै पनि के छ खबर?
ठिकै छ एकदमै।
ठिकै छ है। यतापट्टि रूपाको को हुनुहुन्छ उहाँ चाहिँ?
आमा।
आमा। दिदी नमस्ते।
नमस्ते।
अनि उतापट्टि को हुनुहुन्छ उहाँ चाहिँ?
बजै।
बजै नमस्ते।
नमस्ते नमस्ते।
निकै आराम हुनुहुन्छ कि कस्तो छ?
आरामै छु, तपाईँ चाहियो हामी त आरामै छौँ।
ए भनेपछि यो जुम्लाको लासीमा तपाईँको घर। अनि अहिले छोरीको अन्तर्वार्ता हेर्नु भएको छ कि छैन तपाईँले?
हेऱ्यौँ अस्ति, हेऱ्यौँ अस्ति, हिजो बिहानसम्म हेऱ्यौँ।
हेर्नुभयो।
आज बेली बिहानदेखि बत्ती गएर नेट चलेको छैन, अनि त्यत्तिकै रह्यो।
छोरी त अब काठमाडौँ जाने, हेर्नुहोस् त। थाहा छ कि छैन हजुरलाई?
ठिकै छ, थाहा छ।
थाहा छ। के भन्नुभयो छोरीले तपाईँलाई फोन गरेर?
फोन गरेर के भन्नुभयो, भिडियो सिडियो हेऱ्यौ कि हेरेनौ, अनि हेर्नुभयो कि नयाँ आमा, अनि ठिकै लाग्यो कस्तो लाग्यो, ठिकै लाग्यो अनि भन्यौँ।
होइन, ठिक लाग्यो।
ठिक लाग्यो।
छोरीले मिठो गीत गाउनुहुन्छ।
मिठो गीत गाउनुहुन्छ।
सानैदेखि हो छोरीले गीत गाउने?
सानैदेखि हो, क्या घरको अवस्थाले यस्तै भइकन
हो त नि, बिचरा पुरा हुन सकेन छोरीको सपना होइन?
छोरीको सपना पुरा हुन सकेन, के गर्ने, अहिलेसम्म त्यसै भयो। अनि आजकल त्यही पनि काहीँ हजुरहरूले साथ दिनुभयो भने चाहिँ होला।
अहिले त छोरीको सपना पुरा भयो नि दिदी।
त्यही त
छोरीको गायिका बनाउने सपना थियो कि थिएन छोरीलाई?
थियो, के गर्ने, घरको अवस्थाले यस्तै भयो।
छोरीको गीत अब अरू अरूको गीत सुन्नुहुन्थ्यो तपाईँले, टिभीमा हेर्नुहुन्थ्यो, रेडियोमा सुन्नुहुन्थ्यो, अब तपाईँको छोरीले गीत गाएको तपाईँले सुन्नुहुन्छ, रेडियोमा सुन्न पाउनुहुन्छ, खुसी हुनुहुन्छ एकदम
सुन्न पाउँछु। खुसी, धेरै धेरै खुसी छु।
है? अनि आमा कतिको खुसी हुनुहुन्छ नातिनीको गीत सुन्न पाउँदै हुनुहुन्छ, नयाँ गीत गायिका बन्नु भएको छ नातिनी?
नातिनीको गीत सुन्न पाए यति खुसी भएको छु भने त आज हाम्रो सपना थियो। अब अन्त गीत सुन्न पायौँ, उता जान पायौँ, जाली छोरी हुने कति सपना थियो। अब त खुसी भएको छौँ हामी त, एकदम खुसी भएको छौँ। त्यही पनि ऊ गर्ने सपना थियो, यता उता गएली क्या गरेली गीत गाउने सिपालु छी नातिनी हुनिकन हाम्रो सपना थियो। अब पुरा हुने भयो, बाबुको गर्दा सपना पुरा हुने भयो। गीत गाए पनि राम्रो छ, ऊ पनि राम्रो छ हुनिकन पहिल्यैदेखि ए गरेली त गरेली हुनिकन ऊ घिरो मानेको थियौँ, सपना थियो। अब सपना पुरा हुने भयो हजुर। अनि तिम्रो लागि
बहिनी अस्ति त जस्तो हजुरको पनि सानैदेखि छोरीलाई गायिका बनाउने सपना थियो अरे, घरमा अब अवस्था अलिकति उहाँको बुवा हजुरको श्रीमानले त्यति राम्रोसँग हुन्छ नि सहज रूपमा दिनु भएन अरे हो?
सपना त्यो त त्यो हो, त्यो त हो।
आफ्नो छोरीलाई माया त धेरै गर्नुहुन्थ्यो, तर अनि यस्तो गीत गाउने नाच्ने हुने चाहिँ मन पर्न नमान्ने के।
ए हजुर।
पहिलेदेखि गीत गाउनमा काममा जाने रहर मान्ने छोरी, अनि बाबु टिपी यस्तो गीत गाउने होइन, नाच्ने होइन, के काम छ नाचेर, के काम छ गाएर, अनि आफ्नै घरको काम गरे त भइगयो, खुरखुर आफ्नो परे त भइगयो भन्ने कुरा बाबाको थियो। अनि मेरो सपना त खै छोरी काहीँ गे भए काहीँ उ गरिदियो, काहीँ ऊ गीत गाउनमा काहीँ जेमा नाच्नमा पनि कम छैन, गाउनमा पनि कम छैन।
हो त नि।
पहिलेदेखि यहीको ऊ थियो। अनि त्यत्तिकै अनि जहाँ गए पनि नाच्न, अनि बाबाले अनि के पऱ्यो गीत गाउन, के पऱ्यो नाच्न भन्ने त्यही गरिकन छोरीकन उ गरे पछाडि पारे। अहिले हजुरहरूले उ गरिदिनु भयो र धेरै धन्यवाद छ।
अनि अब आज रूपा बहिनी, आज तपाईँको मम्मीसँग हजुरआमासँग भेट भएको छ है, सबै माइतीमा आउनु भएको छ, अनि सुरुमा के भन्नुभयो यहाँ भेटेपछि, के भन्नुभयो उहाँहरूलाई?
उहाँहरूलाई अब काठमाडौँ जाँदैछु म, अब मेरो गीत रेकर्ड हुँदैछ होइन, त्यही भने अब त्यही हो, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ, खुसीको आँसु हुने नि। आमाको सपना, तपाईँको सपना होइन पुरा हुँदैछ।
आमा बाबाको सपना हुन्छ बाबा
सबैको हजुर, बाजे बजैको आमाको सबैको।
एउटा
सपना
दुःख पाएको चेली होइन ले एउटा ठाउँ पाउनु भएको छ, लाखौँ दर्शकहरूको माया ममता मिलेको छ तपाईँको छोरीलाई। आमा तपाईँको छोरी हुनुहुन्छ नि त, भोलिका दिनहरूमा तपाईँलाई समस्या पऱ्यो भने तपाईँको चाहिँ यति माया गर्ने छोरी हुँदो रहेछ, धेरै माया गर्नुहुन्छ हजुरलाई तपाईँको छोरीले।
छोरी त माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ छोरीले।
भोलि बिहान हजुरलाई अप्ठ्यारो पऱ्यो भने छोरीले पाल्नुहुन्छ।
पाल्नु पनि पऱ्यो त के गर्ने, केही अप्ठ्यारो परेपछि छोरा बुहारीले त्यति अस्ता नगरेपछि छोरीले त पाल्नु पऱ्यो त, के गर्ने।
बहिनी तपाईँको आँखाबाट आँसु झरिरहेछन्, के सम्झिनु भएको छ अहिले, के सम्झिनु भयो?
नरुनु के, नरो नरो, तेरो
के छ
छोरीलाई पक्राउनु त।
सपना पुरा हुन्छ, के नरुनु पऱ्यो तेरो।
सबैजना खुसी भए हामी बाबु
सबैजना खुसी भएका छन्, अङ्कलहरू बाजे बज्यैहरू सबै, आमा बाबा सबै खुसी छन्, के नरुनु पऱ्यो त्यत्तिकै।
सबैजना।
के
तपाईँले छोरी रुँदा छोरीको माया कति हुन्छ, सन्तानको माया कति हुन्छ, त्यो त अब यो भनिराख्नु पनि पर्दैन आमाको लागि होइन। आमाले छोराछोरीलाई कति धेरै माया गर्छन् भन्ने कुरा होइन। छोरीलाई समस्या केही पऱ्यो भने तपाईँलाई झन् ठुलो समस्या पर्छ है।
ठुलो समस्या त पर्ने भयो त, समस्या त धेरै ठुलो पर्छ त्यो छोरीलाई केही समस्या परेपछि त आमाको मन कस्तो हुन्छ।
कस्तो छ हजुरको परिवारमा, के गर्नुहुन्छ काम?
काम के यस्तै खेती किर्सानी हो, के काम यस्तै दाउरा बोक्ने, मकै लाउने, आलु लाउने, सिमी लाउने, घाँस दाउरा बोक्ने काम यस्तै छ।
खेती किसानी यस्तै घर आएपछि काम गर्नुहुन्छ। अरू कसरी रोजीरोटी के गर्ने त? मतलब जस्तो तेलहरू किन्न पर्ला, सबै कुराहरू त पाइँदैन नि, चामल किन्नु पर्ला, अरू अरू किन्नु पर्ला, अब बिरामी भइहाल्ला, त्यसको लागि चाहिँ कसरी खर्चको कसरी जोगाड गर्नुहुन्छ त नि? अरू के के काम गर्नुहुन्छ?
अरू के त्यही सिमीको सिजनमा अलिअलि सिमी बेच्यो, चामल किन्यो, तेल किन्यो, अनि स्याउको सिजनमा अलिअलि स्याउ बेच्यो, अनि त्यस्तै चामल किन्यो, अनि घर लुगो रोटी गर्यो, त्यस्तै त हो।
सबभन्दा छोरी ठुलो ठाउँमा पुगेपछि ज्याकै राम्रो भएपछि त्यही त हामीको न धेरै खुसीको कुरा हुन्छ। लाउने खाने त यस्तै हो, जस्तो फाटो लाएर फाटो खाएर पनि जिन्दगी चलाउन सकिन्छ।
हो त।
अनि सबभन्दा छोरीको सपना पुरा भएपछि अरू केही चाहिँदैन। हामीले त्यही शोभा सन्तक हुन्छ, फलानाको छोरी फलानाको क्या भन्छन्, अनि त्यही हामीलाई त्यही राम्रो हुन्छ। त्यही
एउटा गीत आमाको लागि, एउटा गीत ल। आमा पनि यतै हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ।
आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो। ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
दिदी, हजुरको आँखा रसाइरहेछन्, के भयो, के सम्झिनु भयो छोरीले गीत गाउँदाखेरि? खुसीका आँसु हुन्?
खुसीको आँसु।
छोरीले गीत गाउँदा रुन मन लाग्यो? अस्ति एउटा गीत गाउनुभएको थियो कि हजुरको लागि, मेरो आमाको यस्तो छ अवस्था भनेर पिठ्यौमा भारी बोक्नुहुन्छ, यस्तो गीत गाउनुभएको थियो।
पिठ्यौमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, हो पिठ्यौमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो। गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी।
नरुनु, अब छोरीको सपना पुरा हुँदैछ है, तपाईँ पनि नरुनु है। हजुरआमा रोइराख्नु भएको हो? के सम्झिनु भयो नि? खुसीका आँसु।
खुसीको आँसु बाबु।
कति वर्षदेखि तपाईँहरूको चाहना थियो होइन, छोरीको पनि चाहना थियो,
चाहना थियो,
तर चाहना पुरा हुनु थिएन, भएको थिएन है।
पुरा हुन्थ्यो न, सानी सानी थिए त कलाकारमा गएली ए गएली जेके जेके राम्रो थियो तर हुने हुन्न सोचेको थियो। झन् हटेर पहिलो गई त्यहाँबाट त्यो गर्न पनि पाइएन। अब सपना पुरा हुने भयो बाबु। अब मुनु त आमा खुसी भयो, सबै बाबुका अङ्कल जेठा बाबु सबै सबै खुसी हुनुभएछ। अब छोरी यता जानुभयो ऊ भई भनिकन अनि खुसी हुनुभएछ। अब त खुसीको कुरो हो।
भैँसीले पिएन पानी नौलो पाल्ता भित, भैँसीले पिएन। जाने मन थिएन लाई पिराती छोरी कान जाने मन थिएन। रुङ डल्यो बिकाइको काछा दाउजू मौरी गाह्रो, रुङ डल्यो बिकाइको। यो कर्म ठिकैको जता जानु उस्तै हुन्छ, यो कर्म ठिकैको।
कठै भन्छ है यो गीतमा। यस्तै गीतहरू गाउन आउँछ हुन्न तपाईँलाई? यतातिरको एउटा जुम्लातिरको यो भेगलाई पनि समावेश गरेर एउटा गीत गाउनुहोस्, अनि हामी छुट्टिन्छौँ यो कार्यक्रमबाट है।
भाउजूले धोयाको दाजुको सुखिलो कुर्ता भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको, भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको।
आहा, यो गीत है कस्तो राम्रो गाउनु हुँदो रहेछ। ल, यतापट्टिको आवाज, यतापट्टिको भेगको गीतहरू एकदम राम्रो बहिनीले गाउनु हुँदो रहेछ
अब बजै अनि आमा होइन, अब धेरै चिन्ता नगर्नु, नरुनु, अब त्यस्तै हो, यो त अब खुसीको आँसु हो, अलिअलि त आइहाल्छ होइन। त्यही त, धेरै चिन्ता नगर्नु। अब म काठमाडौँ जाँदैछु, छिटै हजुरहरूको सपना पुरा गर्दैछु। अब राम्रो भयो भने अब केही हजुरहरूलाई केही कोसेली पनि अवश्य ल्याउने छु। त्यही हो।
है त। ल है त, नरोकिन बस्नु है।
हुन्छ।